भाइ कान्छा।
उनी हुन् आशिका तामाङ। आशिका तामाङको अर्को रूप हो जिउँदो भगवान। उनी भगवान त होइनन्, तर भगवानभन्दा कम छैनन्। दुःख पर्दा भगवानले त साथ छोड्छ भन्छन्, तर उनले हस्पिटलको बेडमा पीडा र दुखाइसँग छटपटाइरहेका ती निर्दोष जेन्जी घाइते युवाहरू र दिनदुखी गरिब आम नेपाली जनताहरूको साथ कहिले छोडिनन्। त्यसैले त अहिले आशिका तामाङ 3 करोड आम नेपाली जनताहरूको भगवानको दोस्रो रूप बनेकी छिन्।
कतिवटा लाग्यो? एउटा लाग्यो यतापट्टि। किन यति ढाडमा लागेर? ए, यताबाट लागेर यता छिरेको, वारपार भएको? ए होइन, अब सबैलाई दिइरहेको छु मैले थोरै थोरै आर्थिक सहयोग। त्यो सहयोग भन्नाले भने तपाईँलाई हौसला रूपको रूपमा होइन। ल गर्ने आमा, ल ल ल, नरो नरो कान्छी, रुनु हुँदैन। मलाई थाहा थिएन तिमी यहाँ छ भनेर, अनि मम्मीले अघि भन्नुभएपछि अनि त्यहाँ थाहा पाएको मैले। नरो, कोही आएको छैन अहिलेसम्म? को आएको थियो भन त? म सधैँ नरौ त, नरौ नरौ कान्छी, म दिदी छु नि। I'm always there for you. तिमीहरूको सबै जेन्जी छ नि, सबैजनालाई गर्दै हिँडिरहेको छु होइन। अनि
हजुरले सबैलाई गरेर सबैलाई पुऱ्याइदिनु।
ल ल ल ल कान्छी, ल म फेरि आउँछु नि त, फेरि आउँछु है।
प्रसङ्ग 2082 साल भदौ 23 र 24 गते, जुन दिन नेपालमा जेन्जी युवाहरूले अहिलेसम्मकै सबैभन्दा ठूलो आन्दोलन गरेका थिए, जुन आन्दोलनलाई जेन्जी युवाहरूले 32 घण्टाभित्रै सफल बनाएका थिए भने जुन आन्दोलनमा जेन्जी युवाहरूले करिब 72-73 जनाले ज्यान गुमाए, शहीद भए भने सयौंभन्दा बढी जेन्जी युवाहरू घाइते भएका थिए। आफ्नो अधिकारको लागि आन्दोलन गर्दा गर्दै शहीद भएका 73 जना जेन्जी युवाहरूलाई 2082 साल असोज मसान्तको दिन अन्त्येष्टिको श्रद्धाञ्जली दिएका थिए भने यता घाइते भएका सयौंभन्दा बढी जेन्जी युवाहरू भने हस्पिटलको बेडमा छटपटाइरहेका थिए र ती पुलिस प्रशासनको बन्दुकको गोली खाएर घाइते भएका जेन्जी युवाहरूको औषधि उपचार भइरहेको थियो या थिएन, त्यो विषयमा भने कोही कसैको पनि ध्यानाकर्षण जान सकेन। तर त्यही बेला ती घाइते जेन्जी युवाहरूको लागि आशिका तामाङ भगवान बनेर आइन्। आशिका तामाङले ती घाइते बिरामीहरूलाई यसरी साथ सहयोग गरिन् कि उनको उपस्थितिले, उनको साथ सहयोगले ती घाइते बिरामीहरूले फेरि नयाँ पुनर्जन्म पाएको महसुस गर्न थाले। भनिन्छ रगतको नाता र सम्बन्धको नाता भन्दा भावनात्मक नाता गाढा हुन्छ भनेर। जुन व्यक्तिले दुःख पर्दा साथ दिन्छ, जुन व्यक्ति अरूको दुःखमा उभिन्छ, त्यही हो आफ्नो मान्छे हो। साँच्चीकै अहिले आशिका तामाङ त्यही व्यक्ति बनेकी छिन्। अहिले 3 करोड आम नेपाली जनताहरूको लागि उनी भगवान जस्तै बनेकी छिन्। हुन त आशिका तामाङ करिब वर्षौं वर्ष पहिलेदेखि दिन दुखी गरिब आम नेपाली जनताहरूलाई साथ सहयोग गर्दै आइरहेकी एक महान नारी हुन्। तर अहिले यो विषम परिस्थिति, यो देशको अवस्था र आफ्नो अधिकारको लागि लड्दा लड्दै शहीद भएका ती घाइते युवाहरूको लागि साँच्चीकै आशिका तामाङ एक महान नारी बनेर उभिएकी छिन्। अहिले करोडौं आम नेपाली जनताहरूले उनलाई प्रशंसै प्रशंसा गरिरहेका छन्। उनको काम, उनको योगदान, उनको हिम्मतलाई देखेर अहिले करोडौं आम नेपाली जनताहरूले आशिका तामाङको कामलाई देखेर हाई हाई गरिरहेका छन्। उनी अहिले करोडौं आम नेपाली जनताहरूको भगवान बनेकी छिन्। तर विडम्बना, आशिका तामाङले आफ्नै देशको लागि लड्दा लड्दै र देशकै लागि शहीद भएका, घाइते भएका जेन्जी युवाहरूको ज्यानलाई बचाउनलाई आफ्नो ज्यानको बाजी राखी उनी यसरी लागि पर्दा र त्यही जेन्जी युवाहरूको ज्यान बचाउँदा आशिका तामाङलाई सरकारले किन व्यवस्था गरिरहेका छन्? अहिले 3 करोड आम नेपाली जनताहरूको यही प्रश्न उठिएको छ। वास्तवमा अहिले यो विषम परिस्थितिमा ती घाइते भएका जेन्जी युवाहरूलाई साथ सहयोग गर्नका लागि आशिका तामाङ बाहेक अरू कुनै पनि सरकारी निकायले गर्न सकेका छैनन्। न त जेन्जी युवाहरूको प्रमुख व्यक्तिहरू नै देखिए, न त सरकारी निकायका व्यक्तिहरू नै देखिए। आए होलान्, गरे होलान्, देखिए होलान्, तर जसरी अहिले आशिका तामाङले गरिरहेका छन्, ती घाइते जेन्जी युवाहरूलाई साथ सहयोग गरिरहेका छन्, त्यसरी कुनै पनि व्यक्ति, कुनै पनि सरकारी निकायले गर्न सकेका छैनन्। तर एक महान नारी आशिका तामाङले ती सयौं घाइते जेन्जीहरूलाई यसरी साथ सहयोग गरिरहेकी छिन् कि उनको त्यो हिम्मत, उनको त्यो दमलाई कोही कसैले पनि जित्नै सक्दैनन्।
त्यसैले त अहिले आशिका तामाङलाई करोडौँ करोडौँ आम नेपाली जनताहरूले हाई हाई गरिरहेका छन्, उनको प्रशंसा गरिरहेका छन्। हुन त अहिले एक महान नारी आशिका तामाङले ती घाइते जेन्जीहरूलाई जसरी साथ सहयोग गरिरहेकी छिन्, तर आशिका तामाङ भन्दा यो काम सरकारी निकायबाट हुनुपर्थ्यो। तर आशिका तामाङले यति धेरै ती घाइते जेन्जी युवाहरूलाई साथ सहयोग गरिरहँदा पनि अहिले आशिका तामाङको बारेमा सरकारी निकायले किन यति धेरै व्यवस्था गरिरहेका छन् त? दर्शकवृन्द, हामी चाहन्छौँ कि यसरी गरिब दुखी र ती घाइते जेन्जीहरूको लागि भगवान बनेर आएकी उभिएकी र जसको कारणले गर्दा अहिले ती घाइते जेन्जी युवाहरूले पुनर्जन्म पाएका छन्। त्यसैले यस्ता महान नारी देवी भगवान जस्तो व्यक्तिले गरेको कामलाई सरकारी निकायबाट कदर होस् र यस्ता व्यक्तिको सम्मान होस्, संरक्षण होस्, हामी त्यही चाहन्छौँ। र फेरि पनि तपाईँ हामी करोडौँ आम नेपाली जनताको तर्फबाट एक महान नारी आशिका तामाङप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ र उहाँले गरेको यो काम, उहाँको यो गुण र देशप्रति र घाइते जेन्जी युवाप्रति गरेको उनको यो योगदानलाई 3 करोड आम नेपाली जनताले कहिले पनि भुल्न नपरोस् र उहाँले गरेको कामप्रति 3 करोड आम नेपाली जनताले सधैँ सधैँ सम्मान व्यक्त गर्नेछौँ। दर्शकवृन्द, आज तपाईहरूलाई नेपालकै एक महान नारी यो देशको यो परिस्थितिमा यसरी भगवान बनेर उभिएकी आशिका तामाङको बारेमा केही मैले जानकारी दिने प्रयास गरेँ। उहाँले गर्नुभएको काम र उहाँले अहिले दिनुभएको योगदानप्रति मैले केही कुराहरू तपाईँहरूमाझ भन्ने प्रयास गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको खण्डमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि तपाईँहरूमाझ यस्तै जानकारीमूलक भिडियोजको साथ उपस्थित हुने बाचा गर्दै आजको लागि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।